Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साता विश्व स्वास्थ्य सङ्गठनले WHO एउटा महत्त्वपूर्ण सूचना जारी गर्दै भन्यो, कोरोना भाइरसको कारण कोभिड-19 पछिल्लो समय स्वास्थ्यकर्मी, अस्पताल र अति आवश्यक उपकरणको विश्वव्यापी अभाव देखिने भएको छ। सङ्क्रमणको जोखिममा रहेका सबै देशलाई पूर्व तयारीको अन्तिम चरणमा जुट्न निर्देशन दिँदै WHOले भनेको थियो, सङ्क्रमण फैलिनु पहिला नै विशेष गरी जोखिम समूहमा रहेका मानिसहरूलाई व्यवस्थापन र क्वारेन्टाइनमा राखिसक्नुपर्छ। WHO को चेतावनी छ, जोखिम समूहलाई पहिले नै व्यवस्थापन नगरी सङ्क्रमण फैलिएमा मृत्युको सङ्ख्या अनुमान विपरीत हुन जान्छ। चेतावनीसँगै WHO को सुझाव थियो, जोखिम समूहमा रहेका मानिसहरूलाई व्यवस्थापन गर्ने उपयुक्त उपाय भनेको होम क्वारेन्टाइन नै हो। विश्व स्वास्थ्य सङ्गठनले कोरोनालाई प्रत्यक्ष रूपमा मानिसको रोग प्रतिरोधात्मक क्षमतासँग सम्बन्धित भाइरस भनेको छ। अर्थात् जसको रोग प्रतिरोधात्मक क्षमता कम छ त्यसलाई कोरोना भाइरसले सङ्क्रमण गर्ने सम्भावना उच्च हुन्छ। चिकित्साका अनुसार मानिसको उमेर बढ्दै गएपछि शरीरका मुख्य अङ्गहरू मुटु, फोक्सो र पाचन प्रणालीको शक्ति कम हुँदै जान्छ, जसको कारण भाइरसले सजिलै आक्रमण गर्दछ। विश्व स्वास्थ्य सङ्गठनले विशेष गरी 60 वर्षमाथिका र मुटु, फोक्सो र अन्य दीर्घरोगीलाई कोरोनाको उच्च जोखिमको समूहमा राखेको छ। बालबालिका र गर्भवती महिला पनि जोखिम समूहभित्रै पर्दछन्। यो उमेर समूहलाई जोखिमको समूहमा राख्नुको कारण यिनीहरूमा कोरोना सङ्क्रमणको मृत्युदर बढी छ। पछिल्ला अनुसन्धान अनुसार 80 वर्षमाथिका 100 जनालाई सङ्क्रमण हुँदा 15 जनाको मृत्यु हुने सम्भावना हुन्छ। त्यसैगरी 60 देखि 70 वर्ष उमेर समूहको 100 जनालाई सङ्क्रमण भयो भने 8 जनाको मृत्यु हुन सक्छ। 40 देखि 50 वर्ष उमेर समूहका 100 जनामा 4 जना र 20 देखि 30 वर्ष उमेर समूहका 100 जनामा 1 जना भन्दा कमको मृत्यु हुने सम्भावना हुन्छ। 20 भन्दा कम उमेर समूहका कोरोना सङ्क्रमण हुँदा मृत्युदर 0.1% हुन्छ। अर्थात् जति उमेर कम त्यति नै मृत्युको सम्भावना पनि घटेर जान्छ। 60 वर्षभन्दा बढी र अन्य दीर्घरोगी तथा श्वास प्रश्वास सम्बन्धी समस्या बोकेका मानिसहरू बढी सचेत हुनुपर्ने विभिन्न अनुसन्धानहरूको निष्कर्ष छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने 165 भन्दा बढी देशमा सङ्क्रमण फैलिँदा 1,79,000 मानिस सङ्क्रमित भएका छन् भने 7,122 जनाको मृत्यु भएको छ। त्यसैगरी 69,624 जना सङ्क्रमणपछि पनि निको भएका छन्। यसले के देखाउँछ भने कोरोनाको सङ्क्रमण हुँदैमा मानिसको मृत्यु हुँदैन। जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षितका अनुसार जोखिम उमेर समूहका मानिस होम क्वारेन्टाइनमा बसेमा उनीहरू सम्भावित जोखिमबाट मुक्त हुन सक्छन्, किनकि क्वारेन्टाइनमा बस्दा उनीहरू अन्य मानिसको सम्पर्कबाट टाढा रहन्छन् भने भिडभाड र बाहिरी वातावरणमा घुलमिल हुन पाउँदैनन्, जसको कारण उनीहरूमा कोरोना भाइरस पुग्ने सम्भावना न्यून हुन्छ। जोखिम समूहका बाहेक अन्य मानिसलाई सङ्क्रमण भए पनि कोरोनासँग जुझ्न सक्ने तागत हुने भएकाले उपलब्ध स्रोत र साधनले जोखिम समूहमा रहेका मानिसलाई पहिला बचाउनु पर्ने उनको तर्क छ। देशको तयारी पुरा नगरेको अवस्थामा जोखिम समूहका जनता आफै सचेत भएर घरमै क्वारेन्टाइनमा बस्दा पनि सङ्क्रमणको डर कम हुन्छ, डाक्टर दीक्षित भन्छन्। यो बेला राज्यले 60 वर्षभन्दा माथि र श्वास प्रश्वास लगायतका अन्य गम्भीर दीर्घ रोग भएका नागरिकलाई पहिचान गरेर विशेष निगरानी र उपचार गराउनु पर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Spanish फुटबलका कोच फ्रान्सेयर ग्यार्लिया कोरोना भाइरस सङ्क्रमणका कारण मृत्यु भएको छ। मलागा स्थित एथलेटिकको पार्ताडा अल्ता युवा टिमको म्यानेजरको भूमिका निर्वाह गरेका कोरोना सङ्क्रमित गार्सियाको शनिबार 21 वर्षको उमेरमा निधन भएको हो। गोल.कमका अनुसार पछिल्लो साता स्वास्थ्यमा समस्या आएपछि गार्सियामा ल्युकेमियासँगै कोरोना सङ्क्रमण भेटिएको थियो। लगतै उनलाई मलागाको क्षेत्रीय अस्पतालमा भर्ना गरिएको थियो, तर चिकित्सकले उनलाई बचाउन सकेनन्। कोरोना सङ्क्रमणबाट मलागा क्षेत्रमा शिकार हुने उनी पहिलो युवा र पाँचौं व्यक्ति हुन्। गार्सियाले सन् 2016 देखि एथलेटिको पोर्टाडा एलायन्स युवा टिमको म्यानेजरको भूमिका निर्वाह गर्दै आएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
खानेपानी मन्त्री बिना मगरले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई ज्ञापन पत्र बुझाएकी छन्। नेपाल भारतबीच सीमा समस्या समाधान गर्न माग गर्दै मन्त्री मगर नेतृत्वको टोलीले मंगलबार ज्ञापन पत्र बुझाएको हो। मन्त्री मगरको अगुवाईमा कञ्चनपुरका स्थानीय तह र त्यहाँका सङ्घीय सांसदका जनप्रतिनिधिहरूले 6 बुँदे ज्ञापन पत्रमा नेपालको भूमि भारततर्फ पर्ने गरी बनाइएको स्ट्रिप नक्सा तुरन्त पुनरावलोकन गर्नुपर्ने माग गरिएको छ। यस्तै सुगौली सन्धिपछि स्थापना गरिएका जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाउनु पर्ने, भत्किएका र गायब भएका पिल्लरहरूलाई पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापन गर्नुपर्ने र नेपाली नागरिकको भोगचलनमा भएको अतिक्रमण जमिन फिर्ता गरिनुपर्नेका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखिएको छ। ज्ञापनपत्र बुझ्दै मन्त्री अर्यालले नेपाल र भारतबीच भएको सीमा रेखाङ्कन सम्बन्धी विवादलाई राजनीतिक नेतृत्वबाट हल गर्नुपर्ने बताए। उनी भन्छन्, दुवै देशबीच भएको नक्साङ्कन सम्बन्धी कार्य कर्मचारीले मात्र गरेर हुँदैन। नेपाल भारतबीच देखिएको सीमा विवादले कञ्चनपुरवासीलाई समस्या परेको भन्दै कूटनीतिक संवाद मार्फत पहल थाल्नुपर्ने मन्त्री मगरको भनाइ छ। नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले रेखाङ्कन गर्दा मुख्य सीमा स्तम्भलाई आधार नबनाएकाले विवाद उत्पन्न भएको जनकपुरवासीहरूको भनाइ छ। उनीहरूका अनुसार ट्रिप नक्साले जनकपुरका विभिन्न स्थानमा ऐतिहासिक कालदेखि नेपाली भूभाग कायम भएको सयौं हेक्टर जमिन भारततर्फ पारिएको छ।